यदि कानुनमा गयो भने एकअर्कामा मेरो श्रीमती फलाना लगो, मेरो श्रीमान फलाना लग्यो भन्न त पाइएन नि। यदि उमेर पुगेको छैन भने उहाँहरूको श्रीमान र श्रीमती भनेकै कायम छैन भनेको जस्ट उनीहरू त गर्लफ्रेन्ड साथी लिभिङ टुगेदर बस्यो होला, 2 महिना 3 महिना बस्यो होला, उसलाई मन परेन हिँड्दियो सक्यो। अब कानुनले के भन्छ, उजुर कसले गर्ने त? मेरो श्रीमती भाग्यो, मेरो श्रीमती चाहिँ हाजिर गराउनु पर्यो, ल्याइदिनु पर्यो भन्न त उमेर नपुग्यो त भन्न पाइएन।
अवस्थामा तपाईँले के भन्नुहुन्थ्यो?
अब मैले त अब यस्तो छ, फेरि अहिलेको कानुन महिलाको कानुनमा अलिकति दरिलो छ। अब एकछिनको लागि मैले उदाहरण लिउँ, मेरो श्रीमतीले ल तिमी मन परेन म तिमीसँग बस्दिनँ र म अलग बस्छु, अलग बसेपछि उसले माना चामलको व्यवस्था पनि हामीले गरिदिनुपर्छ।
आदरणीय दर्शकवृन्द नमस्कार। यतिखेर फ्रेममा हुनुहुन्छ रेस्क्यु नेपालका अध्यक्ष इन्द्रलाल गोले। पहिला म उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्ते सर।
हस्, धन्यवाद।
यतिखेर सामाजिक सञ्जालमा निकै भाइरल हुनुहुन्छ। उहाँलाई चाहिँ आफ्नो होइन, आफ्नो जुन प्राणभन्दा माया गरेको, प्राणभन्दा धेरै माया गरेको उहाँले भनेर भन्नुभएको छ।
देखेको थिएँ। हजुर
आफूले भन्दा पनि श्रीमतीलाई त्यति धेरै माया गरेको तर उहाँले छोडेर गएको भन्ने कुराहरू गर्नुभएको छ होइन।
हजुर।
यो विषयवस्तुलाई तपाईँले कसरी निहालिराख्नु भएको छ नजिकबाट?
यस्तो प्रेम भन्ने कुरो, लभ भन्ने कुरो यो अनौठो हुन्छ, यो शोचनीय कुरा हो, यो संवेदनशील हो, तर मान्छेले यसलाई एकदमै नरम तरिकाले सोध्छ र बुझ्छ पनि। प्रेम भनेको अति संवेदनशील चिज हो। प्रेम गर्दा धेरै होस पुर्याउनु पर्ने जरुरी पनि छ।
हजुर,
नवीनजीको कुरा गर्नुपर्ने क्रममा मलाई के लाग्छ भने उहाँ
नवीनजी भन्दा पनि तपाईँको त छोराभन्दा नि सानो हो नि, नाति सर हो नि।
नाति, मैले नाति सम्बोधन गर्दा हुन्छ उहाँलाई चाहिँ भन्नुपर्दा उहाँहरूको उमेरको कारणले पनि यो चाहिँ किनभने प्रेममा दुर्घटना भएको भन्छ यसलाई, एक्सिडेन्ट। किनभने उहाँहरूको उमेरले जो निर्णय लिन सक्ने, निर्णय लिन नसक्ने जो तोकिएको छ नि, 20 वर्ष, 22 वर्ष, 25 वर्षभन्दा घटीका केटा होस् र केटी पनि होस्, जोसुकै भए पनि उनीहरूले आफूले कस्तो मान्छेसँग प्रेम गर्छ र दिगो हुन सक्छ भन्ने सोच्ने कुरामा कमी भएको कारणले तुरुन्तै आवेशमा आएर प्रेम गरेर बिहा गरिहाल्यो भने त्यो दुर्घटना हुन्छ। र नेपाल सरकारको मैले अहिलेसम्म बुझ्दाखेरि नेपाल सरकारको अखाडामा, अदालतको अखाडामा एउटा कुरा आएको छ, 75% चाहिँ लभ म्यारेजको डिभोर्स आउँछ, स्वाभाविक हो। त्यो भनेको 75% चाहिँ डिभोर्स चाहिँ बढी मात्रामा होइन।
75% तपाईँले त तथ्यै शुद्ध निकाल्नुहुन्छ।
मैले सोधेको, मैले कुनै पनि नेपाल के अरे भ्यालीको चाहिँ हाम्रो न्यायालयमा अदालतमा गएर यसरी चाहिँ बढी डिभोर्सको केस म जाने क्रममा डिभोर्सको केसहरू धेरै आयो, साना साना बच्चाहरूको 6 महिनामै डिभोर्स हुने, 2 वर्षमै डिभोर्स हुने, यी आदि कुराहरूलाई मैले चाहिँ अलिकति अध्ययन र अनुगमन गरेँ।
ए
क्रममा मैले त्यहाँ सोधेँ किन यसरी डिभोर्स हुन्छ, लभ म्यारिज जस्तो र लभ के मन परेर ल्याउने, आफ्नो खुसीले ल्याउने, खुसीले रमाउने, यो किन छुटिन्छ भन्दाखेरि उमेरको कारण, उमेर नपुगेको कारण र उमेर नपुगेपछि त्यसको डिसिजन पावर हुन्छ नि, जो निर्णय गर्ने, त्यो चाहिँ हुँदैन के, एकदमै कम हुन्छ। भनेको उनीहरूको चाहिँ त्यो आवेशमा आएर दुर्घटना भएको, प्रेम दुर्घटना भन्छ यसलाई। एकदमै दुर्घटना हुँदाखेरि अनि त्यहाँ अप्ठ्यारो पर्छ। तर एउटा कुरो के पनि लाग्छ भने जसरी पुरुषहरूले केटीहरूलाई आकाशको तारा खसाउँछु तिम्रो खुसीको लागि भन्ने चाहिँ हाम्रो परम्परा छँदैछ, त्यसले पनि अलिकति धोका दिएको जस्तो लाग्छ। खुसीको लागि तिम्रो लागि म जे गर्न तयारी छु, मर्न तयारी छु, आकाशको तारा खसाइदिन्छु तिम्रो खुसीको लागि भन्ने एउटा पुरुषको एउटा यो परम्परा हो, हाम्रो भनाइ पनि हो, गर्छन् पनि भन्छन् पनि। त्यसमा अनि अलिकति हाम्रो महिला वर्ग उमेर नपुगेकाहरूले चाहिँ अहो मेरो लागि त यसले त ज्यानै दिने भयो, यसले त अचम्मै गरिदिने भयो, यसले कमाएको जति सबै तिम्रो नाममा गरिदिन्छु, सबै कुरा गर्छ भने विश्वास गर्नु स्वाभाविक कुरा हो, गर्छन् पनि महिलाहरूले।
जस्तो मैले अलिकति तपाईँसँग कुरा गर्न चाहेँ होइन।
हजुर हजुर।
जो व्यक्ति हुनुहुन्छ नवीन भाइ होइन, उहाँको चाहिँ 3 महिना मात्रै भएको थियो विवाह गरेको भन्ने कुरा गर्नुभएको थियो अस्ति नै होइन। 3 महिना नपुग्दै 3 महिनाभित्र यति छोटो समयमै के भएको त्यस्तो?
अब
एटलिस्ट नभए 4-5 वर्ष त जान्थ्यो होला नि।
यसमा चाहिँ यस्तो नौलो नठानौँ हामीले, यस्तो हुन्छ किनभने 1 महिनामा छुट्ने, 15 दिनमा छुट्ने, लगेर चाहिँ छुटिहाल्ने पनि छ हाम्रो इतिहासमा, नभएको होइन। उहाँको चाहिँ 3 महिनामै छुट्यो भने यहाँ के हुनसक्छ भने मलाई जहाँसम्म लाग्छ केटाले चाहिँ अघि मैले भने नि तिम्रो खुसीको लागि आकाशको तारा खसाउँछु भन्यो, त्यो खसाउनु सकेन उहाँले। अहिले साँच्चै नै भन्ने अहिलेको मार्केटमा, अहिलेको बजारमा महिलाहरूको फेसन, महिलाहरूको डिमान्ड धेरै हुन्छ, हामीले पुर्याउन सक्दैन हामी पुरुषले, किनभने कमाइ हुँदैन। त्यो भाइको के कमाइ थियो र, कति नै कमाइ होला।
अनि महँगो चिज उसले डिमान्ड गरिदियो, त्यतिमै चित्त दुख्छ, छोरी चेलीले दुखाउन सक्छ। किनभने आहा मैले आएर यसलाई यत्रो माया गर्यो, मैले यति चिजको डिमान्ड गर्दा यसले मलाई किनिदिएन, यस्तो सामान्य कुरा पनि चित्त दुखेर यस्तो डिभोर्स हुने, छुट्टिने, अनि बढी अर्काको कुरा सुन्ने, सबभन्दा बढी चाहिँ अर्काको कुरा सुन्ने हुन्छ। कसैको अब कोही काम नपाएको बेरोजगारीहरूले, ए तिमी किन यस्तो गरेको, यस्तो केटासँग किन आएको, तिम्रो यसको भविष्य छैन, यसको धन पनि छैन, सम्पत्ति पनि छैन, बुद्धि पनि छैन, विवेक पनि छैन, पढे लेखेको छैन, तिमी कसरी बाँच्छौ, बस सिद्धिहाल्यो। त्यति भनेपछि उहाँलाई पुगिहाल्यो। त्यो समाजमा यो चाहिँ बडो नौलो कुरो छ। समाजमा बढी मात्रामा चाहिँ अहिले डिभोर्स हुनेको कारणहरू र केटाकेटीहरू छुट्टिएको कुरा चाहिँ यसरी मैले देखेको छु।
जस्तो कलेजमा पनि हामीले देखिरहेका छौँ कतिपय कलेजहरूमा केटा र केटी होइन उमेर नपुग्दै पढाइ नसिद्धिँदै आफ्नो जीवन भनौँ न एक प्रकारले हेर्ने भने कमाइ धमाइ नभइकन परिवार पाल्न पनि गाह्रो हुन्छ।
हजुर हजुर हजुर, ए बिल्कुल बिल्कुल।
त्यो अवस्थामा विवाह गर्दा आउने समाजमा देखिने समस्याहरू र साथै घर परिवारमा देखिने समस्याहरू चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले?
प्रश्नको लागि धन्यवाद, राम्रो प्रश्न गर्नुभयो तपाईँले। यसमा चाहिँ यस्तो हुन्छ क्या, केटाले बिहे गर्नु नेपाल सरकारले कानुनले उमेर तोकिदिएको छ र कलेज जाऊ स्कुल जाऊ खालि लभको कुरा, माया प्रेमको कुरा बढी मात्रामा। अहिले त्यो कारण के पनि छ भने मोबाइलको कारणले पनि हो। किनभने हरेक किसिमको मान्छेले प्रेम के अरे फ्रेन्ड रिक्वेस्ट गरेको हुन्छ र को हो, कहाँको मान्छे, कुन क्याटेगोरीको, कुन ब्याकग्राउन्डको मान्छे भनेर नबुझिकन यसो चट्ट हेर्दा देखिहाल्यो भने अनि उसलाई एक्सेप्ट गर्ने, अनि भोलिपल्टदेखि अनि लभका कुरा सुरु हुन्छ। कमजोरी त्यहाँ पनि छ, त्यो पनि नभएको चाहिँ होइन। तर एउटा कुरो केटा मान्छेले के सोच्नु पर्यो भने मेरो केटा होस् केटी होस्, मैले बिहा गर्ने उमेर मेरो हो कि होइन, मैले कस्तो किसिमको मेरो मैले आफ्नो भविष्य कसरी बनाउने, मेरो पढाइ पुरा गर्नुपर्छ, मैले चाहिँ यो लभ गर्ने होइन, पढाइ पुरा गर्नुपर्छ र आफ्नो खुट्टामा आफै उभिन सक्नुपर्छ भन्ने कुरो पहिले जान्नु पर्यो, केटा होस् केटी होस्। अब अहिले त साँच्चै नै भन्ने हो भने 12 वर्षदेखि लभ गर्न थाल्छ, 13-14 वर्षपछि बिहा गरिहाल्छ, 13-14 वर्ष पुगेपछि बच्चा जन्माइदिइहाल्छ, अनि बच्चा जन्मेपछि छोडिदियो हिरो, फेरि उसको उमेर अर्कै आउँछ, उसको सोच अर्कै हुन्छ, केटाको होस् केटीको। सबभन्दा नराम्रो चाहिँ उमेरको हद नपुगिकन बिहा गरेको जोडीहरू हुन्छ। यसमा चाहिँ यस्तै हुन्छ, यसलाई नौलो नठानौँ हामीले, यो भइरहन्छ। र यसमा चाहिँ हामीले समाजलाई त ठुलो असर पर्छ नि, कानुनलाई असर पर्छ।
समाजमा चाहिँ कस्तो असर गर्छ यसले?
मेन कुरो त कानुनलाई असर पर्छ। कानुनले बन्देज लगाएको कुरालाई अब 16 वर्षमा बच्चा पाउने त होइन नि, 20 वर्षभन्दा एक अगाडि उसले कुनै बिहा गर्नु पाउँदैन, कुनै पनि लभ नगरोस् भनेर चाहिँ कानुनले त बनाएकै हो नि, तैपनि गर्छ। त्यो मानवको गल्ती हो र दुर्घटना पनि हो। तर यो सिक्नुपर्छ, हाम्रो समाजले सिकाउनु पनि पर्छ। हाम्रो चेतनाको अभाव हो। हामीले हाम्रो छोरा नातिलाई छोरीलाई के सिकाउने त? तपाईँ हामीले घरमाबाट पनि सुरु गर्नु पर्यो। यस्तो है, तिमीहरूको यति वर्षमा बिहा गर्नु, तिमीहरू पढिरहेछौ, राम्रो पढ, तर आफ्नो खुट्टामा आफै उभ र जागिर खाऊ, अब के गर्नुपर्छ अनि मात्रै बिहा गर, अनि बिहाको कुरा सोच। र हाम्रो त यहाँ समाज के छ भने 16-14 वर्ष भएपछि हाम्रो छोरा छोरी नाता नातिनी लभ गर्न थालिहाल्छ। यो विकृति एकदमै नेपालमा बढी भित्रिएको छ। यसलाई चाहिँ अलिकति यसलाई कम गराउने, निर्मूल गराउन त हामीले सचेत जनचेतनाको अभिवृद्धि गराउनुपर्छ।
यसलाई निर्मूल चाहिँ कसरी पार्न सकिन्छ?
युवा बच्चाहरूलाई बोलाएर, जस्तै 20 वर्ष नपुगेको मुनिका बच्चाहरूलाई हामीले बेला बेलामा सेमिनार गोष्ठीहरू, कानुनको कुराहरू पढाउन जरुरी छ। हामी जस्तो सामाजिक संस्थाका मान्छेहरूले बोलाएर तिमीले बिहा गर्ने यसरी, तिम्रो उमेर यो, तिमी कति पढ्दैछौ, कसरी पढ्दैछौ भन्ने कुरो चाहिँ उहाँलाई चाहिँ हामीले जनचेतनाको अभिवृद्धि गर्नलाई भयङ्कर जरुरी छ। उहाँहरूलाई गाली गर्नुभन्दा उहाँहरूलाई हामीले सम्झाएर बुझाएर कुनै सेमिनारहरू, गोष्ठीहरू, सेमिनार गराएर उहाँहरूलाई चाहिँ यो बुझाउन, कानुनी कुरा बुझाउने, अनि यो युवाको कुराहरू पनि बुझाउने, उमेरको कुरा बुझाउने र पढाइको शिक्षा दीक्षाको कुराहरू बुझाउने, स्वास्थ्यको कुरा बुझाउने, यी कुरा चाहिँ गऱ्यो भने निश्चित रूपमा यो न्यूनीकरण हुनसक्छ, नत्र भने सम्भव छैन।
तपाईँ रेस्क्यु नेपालको अध्यक्ष भएको नाताले होइन, रेस्क्यु तपाईँ विदेशमा रहेका दुःख पाएका नेपालीहरूलाई मात्रै नभएर देशमा हाम्रै नेपालभित्र पनि रेस्क्यु गर्नु भएको छ कि छैन यस्तो विषयहरूलाई चाहिँ?
हजुर, होइन, गरेको छौँ हामीले। बालबालिकाहरू शोषण पीडितमा परेको बालबालिकालाई हामीले यहाँ भन्ने गर्छौँ। र एउटा हाम्रो कहाँ यहाँ चाहिँ बच्चाहरू आउनुहुन्छ, बिहा गऱ्यो यसरी, हाम्रो यस्तो भयो, केटा हरायो, केटी हरायो, मेरो बोयफ्रेन्ड हरायो, कसैले गर्लफ्रेन्ड हरायो भन्ने पनि धेरै आए। तर हामी सम्झाएर बुझाएर तिम्रो उमेर कति भयो भन्दा 16 वर्ष, अब तिमीले लभ गर्ने र तिमीले चाहिँ यो बिहा गर्ने उमेर होइन, तिमीले चाहिँ पढ्ने उमेर हो, तिमीले पढ्नु पर्दछ भनेर चाहिँ हामीले धेरै साना साना नानीहरूलाई, छोराछोरीहरूलाई, नाता नातिनीहरूलाई चाहिँ हामीले चाहिँ क्लास लिएर पढाएर 10-15 मिनट 20 मिनट आधा घन्टा पढाएर सुन, तिम्रो जीवन भनेको यो मान्छे भनेको मान्छे के को लागि जन्मिन्छ, के को के गर्न लागि जन्मिन्छ, मान्छे भएपछि के के गर्नुहुन्छ, के के गर्नु हुँदैन भन्ने कुरा सम्पूर्ण कुराहरूलाई अलिकति हामी त्यस्ता थाहा नभएका उमेर नपुगेकाहरूलाई चाहिँ हामी यो रेस्क्यु नेपाल, वैदेशिक रोजगार उद्धार नेपाल, यानि कि रेस्क्यु नेपाल, हामी महिला अधिकार कर्मी पनि हो, बालबालिका अधिकार कर्मी पनि हो, श्रमिक अधिकार कर्मी पनि हो। त्यस कारणले सबै क्षेत्रका मान्छेले ज्ञान गुणका कुराहरू चाहिँ हामी दिन्छौँ।
मानिलिनुहोस् ती नवीन भाइ र ती बहिनी तपाईँको आफ्नै नाति र बुहारी हो अरे होइन?
बिल्कुल।
यो अवस्थामा चाहिँ तपाईँले उहाँको घर परिवारलाई या मानिलिनुहोस् तपाईँकै आफ्नै छोरा र बुहारी हो अरे ल, यदि त्यो अवस्थामा तपाईँले के भन्नुहुन्थ्यो?
अब मैले त अब यस्तो छ, फेरि अहिलेको कानुन महिलाको कानुनमा अलिकति दरिलो छ। अब एकछिनको लागि मैले उदाहरण लिउँ, मेरो श्रीमतीले ल तिमी मन परेन म तिमीसँग बस्दिनँ र म अलग बस्छु, अलग बसेपछि उसले माना चामलको व्यवस्था पनि हामीले गरिदिनुपर्छ, जो पुरुषले बुढो भन्नेले। त्यस्तो अवस्था भएको हुनाले महिलाहरूले अलिकति यो अधिकारलाई कता कता मलाई लाग्छ दुरुपयोग भएको कि जस्तो पनि लाग्छ है। त्यो अलि सचेत हुनुपर्छ। त्यो हामीले हाम्रो पनि कमजोरी हो, हामी नेतृत्व वर्गको बाउआमाको, बाजेको होइन, मामाको, काकाको, यो पनि गलत हो। किन कहिले पनि हामीले आफ्नो छोराछोरीलाई है होसियार है, यो उमेरमा होसियार हुनुपर्छ, यो उमेरमा यस्तो गर्नुहुन्छ, यस्तो गर्नु हुँदैन भन्नुपर्ने हो। तर मलाई लाग्छ अहिलेको तपाईँले त्यो भाइ के नाम भन्नुभयो, नवीन भाइको चाहिँ हुनसक्छ त्यो नानीलाई, त्यो नातिनीलाई कुनै कसैले कुरा सुनाउन सक्छ होइन, तिमीलाई कहाँ लगेर पाल्छ अघि पनि भनी, खै खै खुवाउँछ तिमीलाई, के छ त्यसको आय स्रोत, केही पनि छैन, तिमी के गर्न आएको, आखिरी बच्चा पाउँछौ तिमी त बिजोग हुन्छ, उसको कमाइ पनि छ।
नवीन तामाङ।
यस्तो भड्काउने समाजमा अनेक थरीका अनेक विचारका मान्छेहरू हुन्छ, यो विचारले पनि उसलाई प्रयोग गरेको हुनसक्छ, मलाई शङ्का लाग्यो।
अब भविष्यमा भनौँ न, अबका दिनमा ती बाबुले के गर्दा चाहिँ ठिक होला?
अब त्यो बाबुले अब केटाले केटीले अब यस्तो छ, केटीको बिहा दर्ता भएको छ कि छैन, उमेर पुगेको छ कि छैन, मुख्यतः त्यसले गर्छ। यदि बिहा मुख्य 20 वर्ष मुनिका मान्छेले बिहा गर्नै पाइँदैन, बिहा दर्ता पनि हुँदैन। उहाँहरू श्रीमान र श्रीमती भन्ने पनि उमेर यदि नपुग्यो भने श्रीमान र श्रीमती हुँदै हुँदैन, एउटा लिभिङ टुगेदर होइन।
तर सामाजिक सञ्जालमा त श्रीमान श्रीमती भनेर स्थापित भइसकेको छ नि।
सामाजिक सञ्जालमा त भन्ने चलनै छ, तपाईँ बिहा दर्ता होस् नहोस् त्यो त कानुनी कुरा गर्दैछु मैले, कानुनी मान्यता हो। यदि कानुनमा गयो भने एकअर्कामा मेरो श्रीमती फलाना लगो, मेरो श्रीमान फलाना लग्यो भन्न त पाइएन नि, यदि उमेर पुगेको छैन भने। उहाँहरूको श्रीमान र श्रीमती भनेकै कायम छैन, जस्ट उनीहरू त गर्लफ्रेन्ड साथी लिभिङ टुगेदर बस्यो होला, 2 महिना 3 महिना बस्यो होला, उसलाई मन परेन हिँड्दियो सक्यो। अब कानुनले के भन्छ, उजुर कसले गर्ने त, मेरो श्रीमती भाग्यो, मेरो श्रीमती चाहिँ हाजिर गराउनु पर्यो, ल्याइदिनु पर्यो भन्न त उमेर नपुग्यो त भन्नु पाइएन। त्यो कारणले गर्दा पनि यिनीहरूले आफ्नो कसैले सुनाइदियो होला, तिमीहरूको उमेर पुगेको छैन, श्रीमान श्रीमती भएर बस्नको तिमीहरू औचित्य छैन, हुँदैन, कानुनले मान्दैन भनेपछि
तर दर्शकहरूले पहिल्यैदेखि भनिरहेका थिए 3 महिनाभन्दा तिमीहरूको टिक्दैन, 4 महिनाभन्दा टिक्दैन, 1 वर्षभन्दा टिक्दैन भनेर धेरै अगाडि नै अनुमान गरिसकेका थिए।
अनुमान गर्यो। होइन, ठिक अनुमान गर्नुभएछ उहाँहरूले, सही अनुमान गर्यो। समाजले जो भने तिमीहरू टिक्दैन, तिमीहरूको उमेर पुगेको छैन, तिमीहरूको यस्तो यो जोडी मिल्दैन, अहिले अवैधानिक हो।
हजुरको चाहिँ कति वर्षमा विवाह गर्नुभयो?
मैले 19 वर्षमा गरेँ त्यो जमाना।
हस्, समय र संवादको लागि म आज अलिकति समय अलिकति कम भएको कारणले गर्दा लामो जानु चाहिनँ।
हजुर
अन्तिममा जानु जाँदै के भन्नुहुन्छ?
होइन, ठिकै छ, यहाँलाई धेरै धेरै धन्यवाद। तर यस्तो कुराहरूमा तपाईँ हामी सबै मिलेर, हामी अधिकारकर्मी त भइहाल्यो, तपाईँ पत्रकारहरू मित्रहरू सबै हामी मिलेर समाजलाई यो विकृति र विसङ्गतिलाई हटाउनुपर्छ भन्ने चाहन्छु र यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।